नमस्कार, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। अहिले मध्यपूर्वमा एक किसिमको अशान्त देखिएको छ। इजरायल र इरान बीचको युद्धले त्यहाँको अवस्था भयभीत भएको छ, आतङ्कित भएको छ र त्यहाँ एक किसिमको त्रास छ, डरलाग्दो मानवीय र भौतिक क्षति पनि भइरहेको छ। र यही विषयमा आज हामी कुराकानी गर्दैछौँ, किनकि इजरायलमा विभिन्न काम र पेसाको सिलसिलामा थुप्रै नेपालीहरू त्यहाँ बस्दै आएका छन् र नेपालीहरूको अवस्था कस्तो छ, उद्धारमा इजरायल स्थित नेपाली दूतावासले ठुलै प्रयास गरेको छ र अथक प्रयासमा इजरायली दूतावासले विराटनगरका मेयर नागेश कोइरालालाई नेपाल पठाइसकेको छ र नागेश कोइरालाको एक किसिमको प्रतिक्रिया आइसकेको छ। अत्यन्तै सहयोग त पाइयो, तर त्यहाँको अहिलेको अवस्था अत्यन्तै त्रसित छ र भयभीत छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यो छलफलमा मसँग इजरायलबाट प्रत्यक्ष प्रसारमा हुनुहुन्छ इजरायल स्थित नेपाली राजदूत धनप्रसाद पण्डित। महामहिमज्यू, यहाँलाई सगरमाथा टेलिभिजनको यो विशेष प्रस्तुतिमा हार्दिक स्वागत छ।
धन्यवाद।
मध्यपूर्व अशान्त देखिएको छ। इजरायल र इरान बीचको जुन पछिल्लो अवस्था युद्धमा परिणत भएको छ र त्यो सँगै त्यहाँको अवस्था सामान्य छैन। अहिले पछिल्लो 24 घन्टामा त्यहाँको अवस्था कस्तो छ महामहिमज्यू?
24 घन्टा भन्दा पनि हिजो दिउँसो चाहिँ आक्रमण भएको थियो। हामी अब निकै अलिकति डरलाग्दै अवस्था थियो। हिजो दिउँसो 2-3 पटकको आक्रमण त एकदमै निकै नै डरलाग्दो देखियो। तर हिजो बेलुकादेखि आज बिहानसम्म हामीले कुनै ठुलो स्वर सुनेका छैनौँ। युद्ध सुरु भएपछि पहिलो पटक हिजो राति सुत्न पाइयो भने 5-6 दिनदेखिको सुत्न नपाइएको अवस्थामा हिजो करिब करिब रातभरि नै कुनै बङ्करमा जानुपर्ने अवस्था भएन र सुत्न पाइयो। त्यसैले अनि बिहानै बिहान मैले उठेर धेरै यहाँ रहेका भाइ बहिनीहरूलाई फोन गरेँ, तपाईँहरूलाई के कस्तो छ, अवस्था के छ भन्दा एक ठाउँमा एउटा केयर होममा 25 जना कार्यरत हुनुहुँदो रहेछ।
महामहिमज्यू, तपाईँ अहिले बङ्करभित्र हुनुहुन्छ कि दूतावासको अफिसमा हुनुहुन्छ?
अहिले म तपाईँलाई फेरि तपाईँले सोधिहाल्नुभयो, यो चाहिँ हाम्रो दूतावासको यो कमन भेटघाट गर्ने कोठा हो। यो हामी निवासमा छौँ,
भनेपछि दूतावासको राजदूतको निवासमा हुनुहुन्छ तपाईँ?
निवासमा छु अहिले।
हजुर।
निवास यसको मुनि बङ्कर छ।
ए, त्यो निवास राजदूतको निवास मुनितिर बङ्कर छ।
म बङ्करमा जानुपर्ने अवस्था हुनसक्छ, त्यसकारण आज चाहिँ अहिलेसम्म बजेको छैन है।
हजुर। भनेपछि अहिलेको अवस्था चाहिँ सामान्यतया शान्त छ, क्षेपास्त्रहरू कुनै पनि खसेको छैन।
अहिले कुनै साइरन को आवाज आएको छैन, कुनै मिसाइल खसेको छैन, त्यसकारण रातिदेखि अहिलेसम्म चाहिँ शान्त छ।
क्षेपास्त्र तपाईँ बसेको, महामहिम बसेको भन्दा कति टाढासम्म खस्यो यसभन्दा अगाडि?
यहाँबाट हामीलाई अस्ति हामी बसेकै बेला, बङ्करभित्र बसेको बेलामा हाम्रै घरमा ध्वस्त भयो कि जस्तो आवाज आएको थियो, तर त्यो चाहिँ 6 किलोमिटर टाढा रहेछ।
हजुर। पछि इजरायल इरानले युद्ध छेडिसके पछाडि तपाईँ तेल अभिभमा हुनुहुन्छ महामहिमज्यू?
अहिले यो बसाइ हाम्रो हर्जेलिया हो, तेल अभिभन्दा अलि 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 टाढा हो। यहाँबाट 16-17 किलोमिटरमा तेल अभिभ हाम्रो अफिस त्यहाँ छ।
हजुर।
धेरै अफिस तेल अभिभ हो, तर निवास चाहिँ हर्जेलिया हो।
पछि
धेरैजसो राजदूतहरू हर्जेलियामा बस्छन्, कम्तीमा 60-70 जना राजदूतको निवास यहाँ छ। तुलनात्मक रूपमा यो क्षेत्र अलिकति बढी हराभरा, अलिकति समुद्रको नजिक अनि बढी सुरक्षित छ भन्ने एउटा मान्यता छ।
यो क्षेत्र बढी सुरक्षित छ कि बढी असुरक्षित छ?
होइन, बढी सुरक्षित छ भन्ने मान्यता, किनभने यो कूटनैतिक निवास भएको हुनाले त्यहाँ टार्गेट नगर्ला भन्ने मान्छेको सोच छ। तर अस्ति चाहिँ यही क्षेत्र नजिकै खसेको हो।
भनेपछि कुटनीतिहरूको बसोबास अथवा दूतावास भएको वरिपरि चाहिँ आक्रमण हुने सम्भावना र त्रास कतिको छ महामहिमज्यू?
त्यही त कम हुन्छ भन्ने मान्यता हो। अस्ति यहीँ खसेर एउटा बसमाथि खसेर त्यो लागेको थियो, जसले एकदमै ठुलो स्वर गरेको थियो। नत्र भने सामान्यतया तेल अभिभ भन्ने मुख्य सहर भयो, यहाँको सबभन्दा ठुलो सहर भयो। तेल अभिभ भनेको 1902मा स्थापना भएको नगरपालिका हो भने यो देश बन्नुभन्दा पहिलेको सहर हो त्यो। त्यसकारण तेल अभिभमा 29,000 इन्भेन्सन कम्पनी छन्। विश्वको एकदम नयाँ कुराहरू केही पत्ता लगायो, केही खोज गर्यो भने त्यो खोज गर्ने ठाउँको केन्द्रको रूपमा, विश्वकै केन्द्रको रूपमा रहेको तेल अभिभ हो। त्यसकारण तेल अभिभ सहरबाट अहिले हाम्रो बसाइ चाहिँ 15-16 किलोमिटर अर्को ठाउँतिर छ। त्यसैले तेल अभिभलाई बढी टार्गेट गरिएको छ, तर कहिलेकाहीँ त्यो टार्गेट बाहिर अर्कोतिर पनि जान्छ होला। यहाँ पनि, यहाँ नजिकै पनि मैले भने 7 किलोमिटर टाढा अस्ति खसेको हो।
पछि महामहिमज्यू, तपाईँको दिनचर्या चाहिँ दिनमा 8-10 पटक बङ्करमा छिर्ने र निस्किने नै अहिले पछिल्लो समय त्यस्तो देखिएको छ।
त्यो त मेरो होइन, सबैको सामान्य जीवन भयो त्यो, सामान्य जीवन यो चाहिँ दिनचर्या नै भयो त्यो।
हजुर। पछि अब दूतावासमा रहेका सबै कर्मचारी पनि सुरक्षित छन् महामहिमज्यू? दूतावासमा रहेका कर्मचारी सुरक्षित छन्,
दूतावासका कर्मचारी सबै सुरक्षित छौँ र
बन्दोबस्तीको अवस्था पनि।
मैले खोजेसम्म सम्पूर्ण नेपाली सुरक्षित छौँ।
पछि इजरायलमा अब विभिन्न पेसा व्यवसाय विशेष गरी कृषिको लागि नेपालीहरू त्यहाँ जाने गर्छन्। इजरायलमा लगभग कति नेपाली बस्दै आएको दूतावासको तथ्याङ्कमा छ महामहिमज्यू, र उनीहरूको सुरक्षा अवस्था कस्तो छ?
यो तथ्याङ्क हामीसँग यकिन छैन, तर 2000 मान्छे पक्का यो केयर गिभिङ सेक्टरमा हामीले हाम्रो सरकारले पठाएका G2G मार्फत आएका मान्छेहरू छन्। झन्डै 350 जना जति पोहोर आफ्नै बाटो अर्को देशबाट भएर आएका तर कृषिमा काम गरिरहेका नेपालीहरू छन्, जुन कृषिमा हामीले कामदारको रूपमा पठाउँदैनौँ। हामीले अर्न एन्ड लर्न प्रोग्राम अन्तर्गत 11 महिनाको लागि सिक्ने र तालिम दिने भनेर पठाउने गरेका थियौँ। पहिले सिटिबिटीबाट तालिम प्राप्त गरेका मान्छेहरूलाई पठाउने गरेको थियो। पछि कृषि पढिरहेका त्रिभुवन विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, कृषि विश्वविद्यालयका विद्यार्थीलाई पठाउने गरेको हो, जसमध्ये तपाईँलाई थाहा छ 10 जना हमासको आक्रमणमा परेका थिए र 4-5 जना सख्त घाइते भएका थिए। विपिन जोशीको अपहरण भएको थियो। अहिलेसम्म विपिन जोशीको अवस्थाको बारेमा हामीलाई जानकारी छैन, कुनैलाई जानकारी छैन के अवस्था छ। त्यसकारण त्यो चाहिँ अर्न एन्ड लर्न प्रोग्राम
भनेपछि अहिलेसम्म विपिन जोशीको अवस्थाको चाहिँ नेपाली दूतावासलाई कुनै पनि सूचना छैन अवस्था कस्तो छ भनेर।
थाहा छैन,
त्यहाँ उनको सूचना लिने, उनको अवस्था बुझ्ने प्रयास भइरहेछ महामहिमज्यू?
थाहा छैन।
त्यहाँ उनको सूचना लिने, उनको अवस्था बुझ्ने प्रयास भइरहेछ महामहिमज्यू?
त्यो त मैले होइन, हाम्रो पुरा सरकारले, नेपालको प्रधानमन्त्रीज्यूले, नेपालको परराष्ट्र मन्त्रीज्यूले, नेपालको राष्ट्रपतिज्यूले, मैले, हाम्रा कतार र यो इजिप्ट जहाँ अनि रहेका राजदूतज्यूहरूले सम्पूर्णले सम्पूर्ण कोसिस गऱ्यौँ। यहाँको राष्ट्रपति, प्रधानमन्त्री लगायत सबैले कोसिस गरे र अहिलेसम्मको उनको अवस्थाको बारेमा केही पनि जानकारी छैन।
इजरायल सरकारले चाहिँ के प्रतिक्रिया दिएको छ विपिन जोशीको विषयमा, के भन्छ?
प्रतिक्रिया इजरायल सरकारले अहिले पनि 54 जना जति त्यो बन्धकको बारेमा जानकारी छैन। त्यसमध्ये 23-24 जना जीवित छन् भन्ने यिनीहरूसँग सूचना छ, अरू जीवित छैन भन्ने छ। तर अहिलेसम्म त्यो फिर्ता नपाएसम्म के सूचना दिने, सूचना खोजीमा छन्।
पछि बाहिर प्रकाशन भए अनुसार चाहिँ इजरायलमा विभिन्न पेसा व्यवसायमा आबद्ध रही करिब 5 देखि 7 हजारसम्म नेपाली रहेको अनुमान छ भनिएको छ। यो तथ्याङ्कमा कतिको वास्तविकता छ महामहिमज्यू?
त्यो तथ्याङ्कमा वास्तविकता किन छ भन्दा मैले भने 2000 नेपाल सरकारले म आउनुभन्दा अगाडि 1345 जना थिए, म आएपछि 600 जना आए भने 2000 यो G2G अन्तर्गत केयर होममा काम गर्न आएका नेपाली अहिले कार्यरत छन्।
हजुर।
350 त्यो कृषिमा श्रीलङ्का, थाइल्यान्ड, भारतको बाटो आएका नेपालीहरू कार्यरत छन्। त्यो अनि 12-14 जना विद्यार्थीको रूपमा विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका छन्। अनि झन्डै 1000 जना जति 2001देखि 2009को बिचमा जुन बेला यो म्यान पावरले यहाँ मान्छे पठाउँथ्यो, त्यो बेला आएका मान्छेहरू अझै अहिले पनि कार्यरत छन्। त्यसमध्ये केही वैध छन्, केही अवैध छन्। 200-400 मान्छे कुनै कुनै प्रकारले यहाँ आएका अथवा लेबनान अथवा कुनै अर्को मुलुक आएर फेरि यहाँ पुगेका र काम गरिरहेका छन्। ती पनि वैधानिक रूपमा होइन, अवैधानिक रूपमा छन्। झन्डै 2000, 1,500-2,000 जति होलान् भारतको बाटो भएर भारतको परिचय मार्फत यहाँ आएका काम गरिरहेका छन्। यसरी हेर्दाखेरि नेपालीहरू यहाँ आएर कमाइरहेका र उनको कमाइ नेपालमा जाने अवस्था हेर्दा 5 देखि 7 हजार छ। तर यदि पासपोर्ट र आइडी हेर्नुभयो भने त्यो सङ्ख्या स्वात्तै फेरि 2-2.5 हजार 3 हजारै घट्न सक्छ। त्यस कारण यो यकिन तथ्याङ्क मैले दिन पनि सक्दैन, पाउन पनि सक्दैन, मसँग पनि छैन, यहाँको सरकार पनि छैन, हाम्रो सरकारसँग पनि छैन।
भनेपछि नेपालीहरू विभिन्न बाटो गरी तेस्रो मुलुकबाट पनि अवैध रूपमा इजरायल पुगेर त्यहाँ बसोबास र काम गर्दै आएको चाहिँ सूचना छ।
तेस्रो मुलुकमा त होइन, सायद कुनै बेलामा यहाँ कुनै बेलामा वैध रूपमा आए, पछि गएर उनीहरू नगएर बसिया पनि होला। सबै किसिमका जोडजाड गरेर त्यो नम्बर हो।
तपाईँले मोरङका मेयर नागेश कोइरालालाई सकुशल जोर्डन हुँदै नेपाल फर्काउन सफल हुनुभएको छ। कसरी सम्भव रह्यो महामहिमज्यू, उहाँ नेपाल फर्किसक्नु भएको छ?
कसरी सम्भव रह्यो भने एउटा उहाँसँग उहाँले आफ्नो सुविधामा पाउनु भएको रातो पासपोर्ट पनि सँगै बोक्नु भएको रहेछ। रातो पासपोर्ट भएको हुना पहिले त हामीले उहाँलाई त्यो भिसा फारम भर्न खोज्यौँ, अनि भिसा फारम खुल्दै खुल्दैन, के गर्ने? त्यसपछि एम्बेसीले चिठी लेख्यौँ। चिठी लेखेपछि त्यो चिठीले पनि काम नगर्ने कि नगर्ने भन्ने भयो। त्यसपछि उहाँलाई सोद्धाखेरि रातो पासपोर्ट पनि छ भने ल त्यो पनि लिएर जाउँ भनेर उहाँ र म दुवै लिएर गयौँ। र अनि यो डिप्लोमेटिक पासपोर्ट हुनेको लागि चाहिँ अनलाइन फारम नभरिकन सिधै त्यो फारम भरेर एम्बेसीमा दिन मिल्दो रहेछ। म र नागेशजी दुवैजना गयौँ जोर्डन एम्बेसीमा। अनि त्यो शुक्रबारको दिन थियो कि बिहिबारको दिन, अनि 1 बजीसम्म मात्र खुल्छ भनेको थियो। हामी झन्डै झन्डै बन्द हुने बेलासम्म त्यहाँ पुग्यौँ।
हजुर।
पुगेर त्यहाँ मैले आफ्नो परिचय दिएँ। त्यसपछि कुरा गर्दाखेरि उनले भित्र स्वीकार गर्यो। त्यो लिएर भित्र ऊ भएपछि त्यो तपाईँको फारम पुरा भरिएको छैन भर्नुहोस् भन्यो। उहाँ नागेशजीले फारममा कतिपय ठाउँमा आमाको नाम, परिवारको यताउता अरू के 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 सबै कुरा भर्नुभयो। भरिसकेपछि भित्र दिएपछि ल जानुहोस्, तपाईँको इमेलमा तपाईँको भिसा आउला भन्नुभयो। अनि हामी त्यहाँबाट हिँड्यौँ र पछि बेलुका उहाँको मोबाइलमा भिसा आइपुग्यो र यो डाइरेक्ट हामीले पहुँच गरेर त्यहाँ एम्बेसीलाई मद्दत मागेर एम्बेसीले दिँदाखेरि उहाँको जब भिसा प्राप्त भयो त्यसपछि भोलिपल्ट 19जना भारतीय कर्नाटकाको मान्छेहरू यहाँ कृषिको लागि सिक्ने एक्सपोजर भिजिटको लागि यहाँको सरकारले बोलाएको रहेछ। उनीहरू 19जना, एकजना नागेशजीलाई सँगै राखेर एउटै गाडीमा एउटा 5 स्टार होटलबाट राम्रो टुरिस्ट उसमा राखेर यहाँको एकजना परराष्ट्रको कर्मचारीले गाइड गर्दै बोर्डरमा छोड्नुभयो।
महामहिमज्यू, बाई रोड कि बाई प्लेन?
त्यहाँको बोर्डरदेखि अम्मानसम्म भारतीय दूतावासको रोहबरमा भारतीय दूतावासले आफ्नो स्कटिङ गरेर उहाँहरूलाई लग्यो। त्यसकारण बाटो त्यो सिमाना कटाउनु मात्रै झन्डै 4-5 घन्टा लाग्यो भनेर नागेशजीले पछि मलाई फोन गरेर भन्नुभएको थियो। निकै गाह्रो रहेछ, क्यु रहेछ भन्नुभएको थियो। त्यो जमिनी सिमाना हाम्रो रक्सौलको जस्तो सिमाना,
नेपाल र भारतको रक्सौल जस्तो सिमाना भने बाई रोड कति सुरक्षा थियो? रातो पासपोर्टको एउटा सुविधा त भइहाल्यो महामहिमज्यू, तर सुरक्षाको अवस्था चाहिँ कस्तो थियो?
यहाँदेखि सिमानासम्म यहाँको सरकारको रेखदेखमा परराष्ट्र मन्त्रालयको कर्मचारीको नेतृत्वमा पठाउनु भयो। उता भारतीय दूतावासको सुरक्षा, भारतीय दूतावासको पठाएको गाडीबाट भने दुवैतिर सुरक्षित भयो, त्यसमा समस्या भएन।
भनेपछि अब त्यसै गरी कोइराला जस्तै गरी मेयर साहब जस्तै गरी नेपाल फर्कन चाहने र उद्धार माग्ने नेपालीहरूको लागि चाहिँ के सुविधा छ महामहिमज्यू? यो आम नेपालीको धेरैको चासोको विषय र सामाजिक सञ्जालमा पनि यो विषय निकै चासोको साथ अहिले एउटा बहसको विषय बनेको छ। नेपाल फर्किन चाहने नेपालीको लागि दूतावासले कस्तो किसिमको व्यवस्था गरेको छ र दूतावासले कसरी सम्पर्क र समन्वय र व्यवस्थापन गरिरहेछ?
होइन, दूतावासले फर्कन चाहने मान्छेले आफ्नो नाम, पासपोर्ट नम्बर, ठेगाना लेखेर दिनुहोला भनेर दूतावास र परराष्ट्र मन्त्रालयको प्रयासमा हामीले एउटा फारम त्यो अपलोड गरेका छौँ। त्यसमा कतिपयले अब उहाँले आफ्नो को त्यसमा जान चाहनुहुन्छ अथवा को कहाँ हुनुहुन्छ त्यो जानकारी पनि होस्, अनि रेस्क्यु चाहियो भने रेस्क्युको लागि पनि पछि ठिक होला भनेर एउटा फारम हिजोदेखि भर्न सुरु गरेको छ। त्यो फारमको कन्ट्रोल परराष्ट्र मन्त्रालयमा हुन्छ। त्यो सङ्ख्या अहिलेसम्म 500-600 जनाले हिजोसम्म भर्नुभएको भन्दा मैले सुनेको हो। यो चाहिँ परराष्ट्र मन्त्रालयमा जानकारी होला, त्यसमा त्यो कुरा बाँकी त्यहाँ सोध्नु होला। जहाँसम्म उहाँलाई कसरी पठाउने भन्ने सम्बन्धमा यो हाम्रो पासपोर्ट, हाम्रो साधारण पासपोर्टलाई सजिलोसँग भिसा लगाउन गाह्रो रहेछ। जोर्डनमा हाम्रो दूतावास छैन। जोर्डनलाई हेर्ने हाम्रो इजिप्टको राजदूतावासले हो। इजिप्ट भनेको यो के भूमध्य सागरको एक छेउतिर एकातिर भयो, यो अर्कातिर भयो। त्यसकारण यो दुईटा अब মানে त्यहाँबाट करस्पोन्डेन्ट गरेर गर्दा पनि नेपाल सरकारले गर्दा पनि हिजो के जानकारी पायो भने त्यहाँ जाने यदि जानको लागि कुन बसबाट कुन गाडीबाट जाने हो, गाडी नम्बर, अनि कुन होटलमा बस्ने हो, होटलको रिजर्भेसन, अनि त्यहाँ जाने अनि कन्फर्म प्लेन फ्लाइट टिकट र अनि पासपोर्ट, त्यसपछि नेपाल सरकारको पत्र भयो भने हामी सहजीकरण गर्न कोसिस गरौँला, तर अनलाइन फारम भरेको हुनुपर्छ। अनलाइन फारम भर्न फारमै खुल्दैन। हाम्रो कर्णाली मेडिकल कलेजको एकजना डाक्टर साहब यहाँ फसिराख्नु भएको रहेछ, उहाँको लागि अस्ति हामीले कोसिस गऱ्यौँ, एम्बेसीमा बोलायौँ, त्यहाँबाट आएर कोसिस गऱ्यौँ, त्यो अनलाइन फारम लाई भर्न थाल्यो, बिचमा रोकिन्छ, पहिले खुल्दै खुल्दैन भने एउटा मात्र बोर्डर भयो हुनाले त्यहाँ मेरो विचारमा धेरै देशका मान्छे त्यहाँबाट जान खोज्या होलान्, अरू बढी भिड नहोस् भनेर पनि तिनीहरूले उ गरे होला। अनलाइन साधारण पासपोर्टको लागि अनलाइन फारम नखोलेर उपाय छैन। अनलाइन फारममा भर्ने सम्भावना करिब करिब झिनो छ,
भनेपछि अनलाइन फारम भर्ने सम्भावना चाहिँ लगभग जिरो जस्तो अवस्थामा छ। अब महामहिमज्यू, अब लडाइँ इजरायल र इरान बिचको लडाइँ तत्काल रोकिने अवस्था देखिँदैन, अझै लम्बिने सम्भावना छ।
धेरै गाह्रो छ, धेरै
यस्तो अवस्थामा अब त्यहाँ रहेका नेपालीहरू सबै फर्किन चाहन्छन् कि त्यहीँ पनि बस्न चाहन्छन्? अब के होला स्थिति, के होला अब?
यो तपाईँले राम्रो राम्रो प्रश्न गर्नुभयो। मैले आज बिहान झन्डै 50 जनालाई टेलिफोन संवाद गरेर टेलिफोन गरेर सोद्धाखेरि 50 जनाका मध्ये 50 जनाले के भने आजसम्मको अहिलेसम्मको मनस्थितिमा त्यसमा 2 जना B2B आएका 17-18 वर्ष यहाँ बसेका मान्छे थिए, अरू G2Gमा आएका मान्छेहरू थिए। माथि तिबेरियादेखि लिएर अस्टोडसम्म अनि तेलअबिब तिनवटा ठाउँतिर रहेका मान्छेलाई मैले फोन गरेको थिएँ। तिबेरिया भनेको झन्डै लेबनानको सिमाना नजिकको उत्तरतिरको भयो, अनि यो तेलअबिब भनेको बिचको सहर, ठुलो सहर भयो, अस्टोड भनेको यो अलि दक्षिणपट्टिको भयो। तिनवटातिरको मान्छेहरूको ओपिनियन लिँदाखेरि अहिलेसम्म हामी जाने विचार गरेका छैनौँ। त्यसैले रेस्क्युको सम्बन्धमा यो हाम्रो लागि चाहिँ विचार नगर्नु होला भनेर भन्नुभयो।
ए भनेपछि
तर केही मान्छेले 4-5, 5-7 जना मान्छेले त्यसमध्ये वैध अवैध सबै किसिमका केही नेपालीहरूले यदि पठाउने विचार गर्नु भएको छ भने, सम्भव छ भने हामी जान चाहेका छौँ भनेर हिजो अस्ति मलाई फोन गरेर केही केहीले भन्नुभएको छ। अब कसले फारम, त्यो फारममा कसले भर्यो, के छ, के अवस्था छ, त्यो आजभोलिमा अब जानकारीमा आउला, त्यसपछि अनि विस्तृत कुरा त्यसपछि गरौँला। अहिलेसम्म जति मेरो सम्पर्कमा छन्, अनि जस्तै एनआरएनको अध्यक्ष, यहाँ जनजाति का विभिन्न हाम्रा सङ्गठनहरू छन्, तमु मतलब सबैका फरक फरक छन्, अनि जनजाति महासङ्घ छ,
भनेपछि नेपाली समुदायका विभिन्न विभिन्न सङ्घ संस्थाहरूसँग पनि दूतावासले समन्वय गरिरहेछ।
उहाँहरूसँग मैले कुरा गरिराखेको छु। उहाँहरूले पनि आफ्ना अरू भाइ बहिनीहरूसँग सम्पर्कमा हुनुहुन्छ। सङ्कट पर्यो, समस्या पर्यो भने हामीलाई जानकारी गराउनु होला उहाँहरूले भन्नुभएको छ। उहाँहरूको र मेरो संवाद भइरहेको छ र त्यसैले अहिले इमिडिएटली हामी गइहाल्छु भन्ने अवस्थामा धेरै सङ्ख्या छैन, थोरै थोरै छन्, तर हामीसँग उपाय कम छ। समुद्रको बाटो पनि चलेको छैन, आकाशको बाटो पनि चलेको छैन।
भनेपछि जटिल भोलिका दिनमा जटिल अवस्था।
जमिनको बाटो जानको लागि हामीसँग तिनवटा कुरा चाहिन्छ अरे कि रातो पासपोर्ट अब डिप्लोमेटको मात्र हुने भयो, त्यो होइन भने अमेरिकाको अथवा इयुको सेन्जेनको भिसा भयो भने अनि जोर्डनले त्यो भिसा अनअराइभल दिँदो रहेछ।
रातो पासपोर्ट, महामहिमज्यू, अन्य देश तपाईँको त कूटनीतिक पहल र कूटनीतिक संवाद अरू देशका दूतावास राजदूतहरूसँग भइरहेको छ होला। अन्य देशका दूतावास र राजदूतहरूले चाहिँ कसरी समन्वय गरिरहेका छन् आफ्नो नागरिकलाई व्यवस्थापन र फर्काउनका लागि?
कुनै कुनै युरोपियन देशका राजदूतले भने हामी आफ्नो बाट डुङ्गा यो के सिप, सानो सिप मगाएर त्यसमा पठाउँदैछु भनेर तपाईँले सोध्नुभयो। त्यसैले मैले यो ठ्याक्क हिजो र आजको संवादबाट मैले नाम लिन देशको, तर त्यो सिप मगाएर पनि जान्छौँ पठाउँछौँ भने केहीले अहिले हामी हेर्दैछौँ, नजिकै भएर पनि हामीले पठाउन सकेका छैनौँ, के गरौँ महामहिम, यही हामी पनि त्यही खोजीमा छौँ। त्यो जोर्डनको बाटो पठाउन हामीलाई पनि हामीलाई भिसाको समस्या होइन, तर बोर्डरमा एकदमै 4-5 घन्टा कुराउँदो रहेछ, त्यो चाहिँ मान्छेहरूलाई भयङ्कर दिक्क लाग्दो रहेछ, के गर्ने त्यो समस्यै छ। फेरि त्यहाँ गयो भने फ्लाइट भने बेलामा पाएन भने त्यहाँ अलपत्र हुन्छ, के गर्ने भन्छ भन्ने एकातिर छ। त्यसकारण आकाशमार्ग नखुल्दाखेरि अब भारतको राजदूतज्यूले के भन्नुभएको छ भन्दा हामी केही यो स्पेसल फ्लाइट बोलाएर रेस्क्यु गर्नेतिर सकिन्छ कि भनेर अहिले यहाँको सरकारसँग कुरा गरिराखेका छौँ। यदि सम्भव भयो र रेस्क्यु फ्लाइटलाई आउन दियो भने हामी त्यतातिर सोच्दैछौँ। तर कतिजना मान्छे जानु तयार हुन्छन्, कतिजनालाई हामी लैजान सक्छौँ, त्यो चाहिँ हामी अहिले तथ्याङ्क लिने क्रममा छौँ भनेर हिजो हाम्रो दुईजनाको कुरा भएको थियो, भारतीय राजदूत र ज्यू र मेरो। अनि त्यो यदि त्यस्तो पर्यो भने, यदि साँच्चै सङ्कट पर्यो र त्यो केही मान्छेलाई उद्धार गर्दाखेरि मद्दत चाहियो भने म मद्दत माग्छु है भनेर भनेको छु उहाँलाई पनि। किनभने सबै अप्सन हामीले खुला राख्नु पर्यो भने चिनको राजदूत, भारतको राजदूत, अमेरिकी राजदूत सबैसँग पनि समन्वय गरेर केही नेपालीहरूलाई यहाँबाट उद्धार त कसरी गर्न सकिन्छ त्यसको लागि कोसिस गरिरहेका छु। त्योभन्दा अरू पनि कोसिस गरिरहेको छु। सबै कुरा अब यो कोसिस अहिले सफल भयो भने पछि भनौँला, अहिले सबै कुरा अहिले भनिनँ।
भनेपछि अहिलेसम्मको अवस्था हेर्दाखेरि त्यहाँ रहेका नेपालीहरूको अवस्था चाहिँ अहिलेसम्म चाहिँ बङ्करभित्र नै बसेर भए पनि सुरक्षित नै छ भन्दा फरक पर्दैन। यहाँ धेरैको चासोको प्रश्न छ यो।
के बुझाइदिनुहोस् हाम्रा यो श्रोताहरूमा भने होइन, बङ्कर भन्ने बित्तिकै 24 घन्टा बस्ने कुरा होइन।
आम नेपाली नागरिकलाई।
साइरन बजेपछि 10 मिनट बस्ने हो, त्यसपछि गएर नर्मल लाइफमा जाने हो। बङ्करमा बसेको भने घरमा बस्ने र यदि साइरन बजेको खतरा भएको बेलामा बङ्करमा गएर आफूलाई जोगाउने, सुरक्षित राख्ने कोसिस गर्ने हो। त्यसकारण 24 घन्टा 12 घन्टा बङ्करमा बस्ने होइन, तर साइरन बजेको कुरा बेलामा बङ्करमा गयो भने सामान्यतया मान्छे सुरक्षित हुन्छ भन्ने मान्यता छ। अब ठुलै उही यदि हेभी मिसाइल नै घरमा त्यो पड्क्यो भने त बङ्कर पनि जाला, तर मोटामोटी रूपमा यो घर भत्के पनि बङ्कर चाहिँ भत्किँदैन, भत्के पनि त्यहाँभित्र मान्छे सुरक्षित हुन्छ भन्ने एउटा मान्यता छ। र अहिलेसम्म त्यो बङ्कर त्यो दृष्टिकोणले यो देशमा सम्पूर्ण ठाउँमा बङ्कर भएको हुनाले बङ्कर संस्कृतिलाई राम्रोसँग पालना गर्यो भने सुरक्षाको प्रत्याभूति को सबभन्दा राम्रो माध्यम त्यही हो।
महामहिमज्यू, त्यहाँको सरकार र परराष्ट्र, नेपालको परराष्ट्र मन्त्रालयसँग तपाईँको सम्पर्क समन्वय कसरी भइरहेछ?
हाम्रो परराष्ट्र मन्त्रालयसँग एकदम क्लियर कम्युनिकेसन भइराखेको छ। हाम्रो क्षेत्र हेर्ने महाशाखा प्रमुखज्यू, परराष्ट्र सचिवज्यू, परराष्ट्र मन्त्रीज्यूसँग मेरो र परराष्ट्रको प्रवक्ताज्यूसँग कम्तीमा दिनको एकचोटि, दुईचोटि, तिनचोटिसम्म कुराकानी हुन्छ। मौखिक यो टेलिफोन संवाद भएर उहाँहरूले सोध्नुहुन्छ, कहिलेकाहीँ इमिडिएटली केही कुरा भयो भने म जानकारी दिन्छु, मैले फोन गर्छु। त्यसकारण यो क्लियर कम्युनिकेसन, त्यसमा कुरै भएन। उहाँहरूले पुरा चासो राख्नु भएको छ। हामी जे सक्छौँ हाम्रो तर्फबाट हामी तयार छौँ। तपाईँ त्यहाँका नेपाली दाजुभाइहरूलाई सम्पर्क समन्वय गरिराख्नुहोस् र त्यहाँको सरकारसँग गर्नुपर्ने र अन्तर्राष्ट्रिय समुदायसँग गर्नुपर्ने त्यो सम्पर्कको लागि एकदमै चनाखो भएर बस्नुहोस् र सबभन्दा आफ्नो पनि सुरक्षामा ध्यान दिनुहोस् भनिराख्नु भएको छ।